नमस्कार, म बालकृष्ण शर्मा कोर इस्युमा यहाँलाई स्वागत छ। दलहरूका बीचमा आरोप प्रत्यारोप र रस्साकसीपछि एउटा संसदीय समिति बन्यो, सहकारी छानबिन समिति। त्यो छानबिन समितिले प्रतिवेदन बुझाइसकेपछि यति बेला प्रतिवेदनकै विषयमा टीका टिप्पणी भइरहेको छ। एकातर्फ 87 खर्ब अर्ब रुपैयाँ हिनामिना भएको भन्ने कुरा चर्चा चलिरहेको छ। अर्कोतर्फ ग्यालेक्सी मिडियामा 65 करोड खर्च भएको भन्ने विषयले पनि तातिएको छ। अझ हेर्दा त्यति अर्ब पैसा हिनामिना भयो, अपचलन भयो भन्ने विषय समितिले बुझाउँदा 65 करोडमा किन अल्झिएका छन् भन्ने प्रश्न पनि रासोपा नेताहरूले उठाइरहेका छन्। खास गरी यो समितिको कानुनी आधार के हुन्छ? समितिले दिएको प्रतिवेदनले कानुनी आधार पाउँछ त? यिनै विषयमा लगायत हामी कुराकानी गर्न चाहन्छौँ। आज हामीसँग हुनुहुन्छ अधिवक्ता स्वागत नेपाल। नमस्कार, यहाँलाई स्वागत छ।
धेरै धन्यवाद बालकृष्ण सर।
सुरुमा मैले अलिकति पृष्ठभूमि बताएँ। दलहरूको बीचको रस्साकसीले सहकारी छानबिन समिति बन्यो, समितिले प्रतिवेदन पनि बुझायो, तर त्यो प्रतिवेदनको कानुनी आधार छैन भन्नेहरू यति बेला यत्रतत्र सुनिन्छन्।
हो।
कतिपयले कानुनी आधार छ भनिरहेका छन्, कतिपयले छैन भनिरहेका छन्। खास के छ तपाईँबाट जान्न चाहेको?
बालकृष्णजीलाई एकदमै धेरै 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 धन्यवाद। मैले अहिलेसम्म कुनै पनि अन्तर्वार्ताहरूमा सुरुमै यसरी धन्यवाद भनेको थिइनँ। धन्यवाद यस कारण कि सबैभन्दा महत्त्वपूर्ण प्रश्न भनेकै यो संसदीय छानबिन समितिले दिएको प्रतिवेदन नै कानुन हो भने जसरी जुन खालका अभिव्यक्तिहरू आइरहेका छन्, यसमा कानुनी साक्षरताको अभावका कारण आइरहेका छन्, यो बुझ्नपर्छ सबैले। म सुरुमै संसदीय छानबिन समितिको विपक्षमा अभिव्यक्ति दिएको मान्छे सुरुमै हो।
बन्ने बित्तिकै
सुरु यो संसदीय छानबिन समिति बन्नुपर्छ भनेर जति बेला संसदमा रस्साकसी भइरहेको थियो नि, त्यो बेलामा बन्नुहुन्न भन्ने मान्छे मै हो नि। फेरि मलाई मान्छेले बुझ्न समय लगाउँछन्। मैले त्यति बेला के भनेको थिएँ भने त्यस्तो ऐजेरू समिति
ऐजेरू।
जुन कुन कानुनको कुन दफा अन्तर्गत गठन भएको उल्लेख छैन, संविधानको कुन धारा बमोजिम हो उल्लेख छैन, यो समिति अनुसन्धान गर्न अधिकार पाएको समिति नै हुने छैन, मैले पहिले भनेको थिएँ। यसले एउटा राय सुझावसम्म प्रस्तुत गर्ने हो र बढीभन्दा बढी ठगहरूले ठगहरूलाई बचाउन र सहकारीमा जम्मा गरेको पैसा दुखी गरिबको लागि नतिर्नका लागि सत्ता बार्गेनिङका लागि मात्रै यिनीहरूले केही उपायहरू निकाल्ने छन्। अनुसन्धान गर्ने निकाय छ हामीसँग, प्रहरी छ, प्रहरीभित्रको सिआइबी छ, राष्ट्रिय अनुसन्धान छ, अख्तियार छ, राजस्व अनुसन्धान छ, धेरै छन्। अनि यो समितिले एकअर्कालाई एकअर्का बीचमा अपराधको साटासाट गर्न मात्रै भूमिका खेल्नेछ, मैले भनेकै थिएँ। अहिले समितिले प्रतिवेदन बुझाइसकेपछि यो समितिको प्रतिवेदनको यसको सुझावहरूको वैधतामाथि अदालतमा प्रश्न उठ्छ नै। म एकदमै निष्पक्ष मान्छे हो, म धार्मिक मान्छे पनि हो, आध्यात्मिक मान्छे पनि हो, तुलसीको माला लगाउने मान्छे हो, त्यसैले म एकदम सत्य बोल्छु। यो विषयमा मेरो पनि धारणा यही हो र अहिलेसम्म यसको वैधताको बारेमा कसैले पनि प्रश्न उठाएको थिएन। समितिले यो भन्यो, समितिले ऊ भन्यो, ठिक छ। अब अनुसन्धान त प्रहरीले गर्छ नि, अदालतले यसको निष्कर्ष निकाल्छ नि, यो नै निर्णय इत्यादि होइन। अनुसन्धान गर्नु सामान्य हिसाबले, किनभने यो समिति नबनिकनै अरूमाथि अनुसन्धान भएको छ त। अर्को सांसद गीता म्याम, गीता बस्नेतज्यूको सवालमा भएको छ।
राप्रपाको
अर्को चाहिँ हाम्रो चाहिँ रोशनी गुरुङ अहिले जेलमा हुनुहुन्छ, सहकारीको पैसा टेलिभिजनको खातामा लगेर हालिदिने भरियाको रूपमा काम गर्ने, अनि जसको लागि जम्मा गरिदिएको उसमाथि अनुसन्धान नहुने भन्ने कुरै हुँदैन।
जम्मा गर्दै बापत।
यो समिति गठन नगरिकनै अनुसन्धान गर्नु पर्थ्यो।
त्यसकारण समितिको सवालमा चाहिँ यदि त्यसरी गठन हुन्छ भने कहिलेकाहीँ कार्यादेश दिएको हुन्छ। त्यो एउटा चाहिँ the ultimate answerable people's representative body, ultimate authentic body, accountable body, त्यो संसदले दिएको अधिकार प्रयोग गरेर गठन भयो भने त्यसले सुझावहरू, आफ्ना निष्कर्षहरू राखिदिने हो, त्यसको आधारमा अनुसन्धानसम्म हुनसक्छ।
अब संसदले एउटा कार्यादेश दियो छानबिन गर्नु भनेर, संसदले नै बनाएको हो, बनाउन चाहिँ समिति।
हो
तर समितिमा पेश भइसकेपछि सभामुखले भन्नुभयो यसको कार्यान्वयनका लागि सरकारलाई दिनु।
हो
सरकारले अगाडि बढायो। सरकारले प्रतिवेदन हामी अक्षरशः पालना गर्छौँ अथवा कार्यान्वयन गर्छौँ भनिँदै गर्दा छविलाल जोशी त पक्राउ पर्नुभयो। यो प्रतिवेदनका आधारमा पक्राउ पर्नु भएको होइन।
पर्नुभयो, प्रतिवेदनकै आधारमा पक्राउ पर्नुभयो। प्रतिवेदनलाई कार्यान्वयनमा पठाउने निर्णय गर्यो सरकारले। निर्णय गर्न सम्बन्धित लाइन मिनिस्ट्रीहरूमा र लाइन अर्गानहरूमा पठायो र उसले यसमा अब अनुसन्धान प्रक्रिया सुरु गर्ने भयो। र अनुसन्धान गर्दा अझै पनि मैले भनेको थिएँ कि समिति मार्फत, समितिको काम अनुसन्धान गर्ने होइन है भनेको थिएँ। तर योभन्दा अगाडि चक्रवृद्धि ब्याज लिने गरेको सवालमा सरकारले गरेको समिति एउटा थियो। त्यो समितिले छानबिन गर्न होइन, त्यो समितिले खास गरिकन अनुसन्धान इत्यादि प्रक्रिया अगाडि बढाउन सिडिओको चाहिँ हेडेडमा चाहिँ हरेक जिल्लाहरूमा गर्यो, केन्द्रमा पनि गर्यो एउटा। त्यसले सुरुमा कसैको यस्तो छ भने हामीलाई जानकारी दिनुहोस्, सूचना दिनुहोस्, उजुरी दिनुहोस् भन्यो। अनि उजुरी कुनै व्यक्तिका विरुद्ध पर्यो भने अनि सुरु गर्यो। यो समितिले मलाई पनि सुझाव लिनका लागि बोलाएको थियो। सिंहदरबारमा उहाँहरूको कार्यालयमै गएर मैले पनि सुझाव दिएको थिएँ। अरू पनि अधिवक्ताज्यू, वरिष्ठ अधिवक्ताज्यूहरूसँग सुझाव लिएको थियो समितिले। मैले सुरुमै उहाँहरूलाई भनेको थिएँ कि धेरै मान्छेहरूले सहकारी ठगिएको विषयमा उजुरी दिन जाँदा, जाहेरी दिन जाँदाखेरि जाहेरी लिएन गृहमन्त्रीको प्रभावमा परेर भन्ने गुनासो थियो। तपाईँहरू पहिला उहाँहरूबाट सूचना वा उजुरी आह्वान गर्नुहोस्, अनि व्यक्तिका विरुद्ध परेछ भने मात्रै अनुसन्धान त्यसमा के के हो छानबिन गर्नुपर्ने गर्नुहोस्, उजुरी पर्नु पर्यो नि। मैले यो पनि भनेको थिएँ। मैले यो सुझाव दिँदाखेरि रासोपाको नेता शिशिर खनालज्यू त्यहीँ हुनुहुन्छ, पूर्व आइजिपी राप्रपाको चाहिँ नेता ध्रुवबहादुर प्रधानज्यू त्यहीँ हुनुहुन्छ, अब सभापतिज्यू हुने भइ नै हाल्नुभयो, अरू पनि हाम्रो पूर्व सञ्चार मन्त्री दिलेन्द्र प्रसाद बडुज्यू त्यहीँ हुनुहुन्छ। र मेरो त्यो सुझावलाई सबैभन्दा बढी सकारात्मक रूपमा प्रशंसापूर्ण ढङ्गले लिनुभएको चाहिँ रासोपाको नेता शिशिर खनालले नै हुनुहुन्थ्यो। टिपोट पनि गर्नुभएको छ उहाँले। मैले त्यो पनि निष्पक्ष रूपमा सुझाव दिएको थिएँ होइन। सहकारी छानबिन गर्दाखेरि आज होइन, पञ्चायतकालमा राजा महेन्द्रले नेपालमा सहकारी आन्दोलन, सहकारी अभियान, सहकारिताको दर्शन अघि बढाउनका लागि स्थापना गरेको साझा संस्था लिमिटेड, त्यसलाई 46 सालपछिका काङ्ग्रेस एमाले माओवादी लगायतका नेताहरूले लुटेर खाए। छानबिन त्यहाँबाट सुरु गर्नु सहकारीको भनेको थिएँ मैले। झापाको गरामनी भन्ने एउटा ठाउँ छ, त्यहाँ साझा संस्था लिमिटेड थियो। अहिले प्रदेशको मन्त्री हुनुहुन्छ एकजना, उहाँ आफै अध्यक्ष बनेर स्कुलको, विद्यालयको, त्यहाँको चाहिँ तपाईँको हस्पिटलको खाइदिनु भयो खर्ला फुल, एमालेकै मान्छे हुनुहुन्छ। मैले उदाहरणसहित भनेको थिएँ टिपोट गर्नुहोस् भनेर, छानबिन त्यहाँबाट सुरु गर्नुहोस् भनेको थिएँ। तर कहीँ कतै केही होइन, यसको चाहिँ कहाँबाट छेउ कहाँबाट टुप्पो इत्यादि पनि खोजिएन। समग्रमा हाम्रो कार्यादेश यति नै हो भने जे गर्नुभयो त्यसको कार्यान्वयनका सम्बन्धमा चाहिँ कसैलाई होचो अर्गेलो नगरिकन गर्नुपर्छ।
तर त्यो देखिँदा अहिले त ठ्याक्कै समितिले बुझाएको प्रतिवेदनका आधारमा मान्छेहरू दोषी करार गरिरहेका छन्।
दोषी
एकातर्फ जस्तो कङ्ग्रेसले होइन दोषी नै हो भनिरहेको छ, रासोपाका नेताहरू भएका छन् भनिरहेका छन् होइन हामीले त क्लिन चिट पायौँ। यो सवाल त छ नि।
होइन, क्लिन चिट भन्ने चाहिँ उहाँहरूले तथ्यको ज्ञानको अभावमा अभिव्यक्ति दिनुभएको हो, किनकि क्लिन चिट होइन।
यसको सवालमा अनुसन्धान गर्नुपर्छ, कारवाहीका लागि सिफारिस गर्नुपर्छ भनेर रासोपाकै नेताले निर्णय गर्नुभएको छ।
हस्ताक्षर गर्नुभएको छ।
हो, रासोपाको नेताले नोट अफ डिसेन्ट लेख्नु भएको छैन, रासोपाको नेताकै निर्णय हो कि रवि लामिछाने लगायत उप छानबिन गर्नुपर्छ। अहिले हामीले रवि लामिछानेको विषयमा कुरा गर्ने होइन, हामीले रोशनी गुरुङको बारेमा कुरा गर्ने हो। दुखी, गरिब, निमुखो, निर्धन महिला, जनजाति, दलित, श्रमजीवी मान्छेका बारेमा कुरा गर्ने पहिला। त्यसपछि सुकिला मुकिला, शोषक, सामन्त, दसवटा मुख भएका, दसवटा टाउका भएका मान्छेका बारेमा अनि कुरा गर्ने हो। यसैले जसले रवि लामिछानेको बारेमा चाहिँ क्लिन चिट भन्छन्, उनीहरूले क्लिन चिट छविलाई पनि भन्नुपर्छ। उनीहरूले छविलाई किन पक्राउ गरेको भनेर पहिला विरोध गर्नुपर्छ। अब पक्राउ पर्न लागेका मान्छेको बारेमा त होइन। पैसा ल्याइदिने भरिया चाहिँ यत्रो महिनादेखि जेलमा होइन, अनि त्यो पनि अहिलेको गृहमन्त्री जो हुनुहुन्छ उहाँहरू त्यति बेला प्रतिपक्षमा हुनुहुन्थ्यो। अहिले जसलाई पक्राउ गरिने भनेछ उहाँ नै गृहमन्त्री हुँदा पक्राउ परेको र पक्राउ सूची जारी भएको रवि लामिछानेज्यूको सवालमा जति प्रमाण छ त्योभन्दा कम प्रमाण भएको मान्छे गीता बस्नेतज्यू, उहाँलाई पक्राउ पुर्जी जारी भयो।
आवाज उठाउनु भएको थियो।
अब मलाई एउटै मात्रै फरक देखाइदिनुहोस् त, छवि र रवि बिचमा के फरक छ यो प्रकरणमा?
फरार हुनुहुन्छ।
रौँ पनि फरक छैन। दुवैजनाले सेयर लिनुभएको, दुवैजनाले सेयर छोड्नु भएको हो नि। दुवैजना सहकारीको कुनै पनि सञ्चालक हुनुहुन्न, होइन,
दुवैजनाले पैसा लिनु भएको छैन,
लिनु भएको छैन, आफै गएर आफ्नै हातले चाहिँ
सही छाप गर्नु भएको छैन।
गर्नुभएको छैन। एकजनाले त बरु पैसा लिनका लागि फारम भरेको भेटियो, मेरो सही होइन भन्नुभएको छ। अब हो कि होइन त अनुसन्धान सुरु भएर ल्याब परीक्षण हुन्छ, नेपालमा फरेन्सिक टेस्ट राम्रो हुन्छ, युवा पुस्ताका पनि फरेन्सिक तपाईँको चाहिँ डक्टर पढेर आउनु भएको छ, हाम्रै साथीहरू क्लासमेट साथीहरू हुनुहुन्छ होइन, त्यस कारण त्यसमा टेस्ट गरौँ, सकिहाल्यो। अब गीता बस्नेत त त्यो पनि पाइएको छैन। छवि र रविमा मलाई एउटा फरक देखाइदिनुहोस् त। अनि रविलाई पक्राउ गर्ने पक्राउ पुर्जी नै छैन, उहाँ उहाँ रुनुपर्छ, छविलाई किन पक्राउ गरेको भन्ने क्वेसन गरौँ न। जसले रवि पक्राउ पर्नु हुँदैन भन्छ उसले छविलाई छोड्नुपर्छ भन्नुपर्छ,
तर छोड्नुपर्छ त भन्नुभएको छैन उहाँले।
छुट्नुपर्छ भन्नुपर्छ। म पक्राउ पर्नुहुन्न भन्ने हो भने छुट्नुपर्छ भन्नुपर्छ।
अब सामाजिक सञ्जालबाट मैले भनेको प्रतिवेदनमा आएको कुरा एकातर्फ रह्यो, अर्कोतर्फ उहाँले सामाजिक सञ्जाल मार्फत आफूलाई सफाइ दिइराख्नु भएको छ। हिजो मात्रै रवि लामिछानेले भनेको कुरा, सहकारीबाट मैले पैसा ल्याएन, मैले पैसा ल्याएको छ कि छैन भन्ने विषयमा अनुसन्धान गर्न समिति बनेको हो, त्यसबाट मैले क्लिन चिट पाएँ। तर सहकारीको रकम खर्च गर्दा मैले जुन किसिमको कारवाही भोग्नुपर्छ म भोग्न तयार छु। यो तारतम्यता कस्तो छ ल भन्नु।
हो, सहकारीको पैसा आएकै छैन भन्नुहुन्थ्यो, आएको चाहिँ रहेछ त स्वीकार गर्नुभयो। मैले खर्च गर्ने नै होइन, कतै कसै पेमेन्ट सेमेन्ट मैले गर्ने होइन भनेकोमा यति करोड मात्रै मैले चेक काटेर मेरै पार्टीको कार्यकर्तालाई दिएको हो सम्भव स्वीकार गर्नुभयो। चेक नम्बरै सहित आयो, त्यो त हस्ताक्षर मिल्यो, त्यही हस्ताक्षर चाहिँ अन्यत्रको डकुमेन्टमा पनि छ। अब हो त्यो हो कि होइन भन्नका लागि ल्याब टेस्ट हुन्छ, प्रहरीले गर्छ, अनुसन्धान हुन्छ। यो त अनुसन्धान मात्रै नै हो, दोषी करार गरेको होइन। अर्को कुरा हेर्नुहोस् है त, यो सँगसँगै हिजै उहाँले सहकारीको रकम आएको छ उहाँलाई थाहा छ, त्यो रकम उहाँले चेक काटेर दिनुभएको छ, आफ्नै हातले थाहा नहुने कुरै भएन। अब मैले जिम्मेवारी लिने यति मात्रै हो भनेर प्रचण्डको सङ्गत उहाँसँग छ नि त। प्रचण्डले 17,000 मान्छे मारे मध्ये 5,000को चाहिँ जिम्मा लिन्छु भने जस्तै 15% मेरो सेयर थियो, त्यो सेयर चाहिँ जति प्रतिशत हो त्यति प्रतिशत मात्रै जिम्मा लिन्छु भनिदिनु भएको भए यो कुरै सकिन्थ्यो, एउटा सकिहाल्यो। अब अर्को कुरा हेर्नुहोस्, आफ्नै हातले ल्याएको छैन भन्दा के बुझ्नुपर्छ भने अदालतले चाहिँ कसरी हेर्छ? रेशम चौधरीले आफ्नै हातले टिकापुरमा मान्छे मारेको होइन भनौँ, अदालतले स्वीकार गर्यो, मिसिलमा त्यही छ। उहाँको जेठानको निधन भएको बेला उहाँ काठमाडौँमा हुनुहुन्थ्यो, उहाँ घटना भएको बेलामा, यो पनि मिसिलमा प्रष्टै छ। आफ्नै हातले चाहिँ गरेको होइन रहेछ, तर यो सबै गर्ने गराउने परिपञ्च र आइडिया चाहिँ उहाँको रहेछ भनेर उहाँलाई सजाय भयो।
के सङ्गठित रूपमा गरेकोमा। अब अहिले तपाईँले संसदमा एउटा छानबिन समिति गठन गर्नुहोस्, प्रचण्डले 17,000 मान्छे मारेको हो कि होइन? म दावाका साथ भन्छु, मलाई विश्वास पनि छ, प्रचण्डले आफ्नै हातले चाहिँ कसैलाई छुरी हानेर, कसैलाई खुकुरीले काटेर, कसैलाई गोली हानेर चाहिँ मार्नुभयो जस्तो मलाई लाग्दैन, यो प्रमाणित पनि हुँदैन। अब अहिले यो छानबिन गर्यो भने प्रचण्डको आफ्नै हातले चाहिँ मारेको देखिएन भन्दैमा त्यो 17,000सम्मको राज्यपक्षले मारेको छँदैछ, त्यो मान्छे मारेको मराएको जिम्मा प्रचण्डको हो कि होइन? अदालतबाट क्लिन चिट पाए पनि यो देशमा कहिले पनि प्रचण्डको कारण त्यति मान्छे मारेको, मरिएको, दुःख पाएको कुरा इतिहासबाट मेटिने छैन। त्यसै गरी अदालतबाटै क्लिन चिट पाए पनि रवि लामिछानेले सार्वजनिक शौचालयमा अर्काका दिशा पिसाब सफा गरेर दैनिक ज्यालादारीमा कमाएको पैसा सहकारीमा जो राखेको थियो त्यो लुटेर लिएर आएर सहकारीमा राखेर त्यसबाट 6 लाख तलब खाने गरेको र आफ्ना पार्टीका कार्यकर्तालाई चेक काटेर दिने गरेको कुरा कहिल्यै मेटिने छैन। यो सत्य हो। यसैले हाम्रो कानुनमा के छ भने आफ्नै हातले चाहिँ नल्याएको, आफै चाहिँ नगएको, आफै चाहिँ फारम नभरेको, तर भरिया लगाएर रोशनी गुरुङहरूले ल्याउन लगाएको, अरू मान्छेहरूलाई प्रयोग गरेको, अनि राज्यलाई यो त मैले सेयर किनेको भनेर झुक्क्याएर चेक दिएर नसाटिने चेकबाट कर छलेको, अनि हो यो सम्पत्ति गलत ढङ्गले कमाएकोलाई सम्पत्ति शुद्धिकरणको कानुन छ। यो सबै सङ्गठित अपराध भनेर त्यस कारण भनिएको हो। र सङ्गठित उहाँले अपराध गर्नुभएको छ, उहाँले आफ्नै हातले ल्याउनु भएको छैन, त्यसैले झन् ठुलो अपराध भएको छ। त्यो झन् ठुलो अपराध के भएको छ भने उहाँले एउटा सङ्गठन तयार गर्नुभयो। त्यसैले हाम्रो सङ्गठित अपराध नियन्त्रण तथा सजाय ऐनको दफा 3 मा सङ्गठित अपराध कस्तो हुन्छ भन्ने व्याख्या गरेको छ। त्यो व्याख्या ठ्याक्कै यो कार्यसँग मिल्छ। अघि मैले भने रेशम चौधरीले आफ्नै हातले मारेको थिएन नि त, अदालतले स्वीकार गरेको छ त, आफ्नै हातले मारेको प्रमाण भेटिएन भनेको छ। टेलिफोन टावरको हामीले सबै ल्याब टेस्ट गरेर त्यहाँको तपाईँको चाहिँ सम्पूर्ण ल्याएर अदालतमा बुझाएको छ। उहाँको एलिबी भन्छ तपाईँको चाहिँ कानुनी भाषामा, त्यो स्थापित छ, उहाँ त्यहाँ हुनुहुन्न थियो, अदालतले मानेको छ, आफ्नै हात प्रयोग भएको थिएन। मान्छे मारेको कुरा पैसा ल्याउन त अरूबाट पनि ल्याउन सकिन्छ नि, मान्छे मारेको त आफ्नै हातले मारेकोलाई नै सजाय हुने हो, अर्काले मारेकोमा तपाईँले कसैलाई मार्नुभयो भने मलाई सजाय हुने होइन। तर तपाईँले योजना बनाएर तपाईँको चाहिँ उद्देश्य अनुसार भयो, लाए अराए अनुसार चाहिँ अरूले गर्यो भने तपाईँलाई सजाय हुन्छ हो। यो कुरा चाहिँ त्यसो हो। त्यसैले उहाँ के भन्दै हुनुहुन्छ, सङ्गठित अपराधमा चाहिँ मलाई अनुसन्धान गर्नुहुन्न, अनुसन्धानमा सहयोग गर्छु। केमा अनुसन्धान गर्नुपर्छ गर्नुहुन्न भन्ने कुरो उहाँले भन्ने हो।
उहाँले त मेरो राजनीति सिद्ध्याउनलाई सङ्गठित अपराधको मुद्दा लगाइँदैछ रे भन्दै हुनुहुन्छ।
अनि उहाँको राजनीति बचाउन देशभरिको यत्रो तपाईँको अर्बौँ अर्ब रकम, यत्रो करोडौँ जनताको खुन पसिना बलिवेदीमा चढाउने उहाँको राजनीति बचाउन, उहाँको राजनीति बचाउन चाहिँ सबै मर्नुपर्ने
तपाईँ एउटा विश्लेषण पनि गर्नुहुन्छ, एउटा टेलिभिजन खोल्दा अथवा सञ्चार माध्यम खोल्दा उहाँ प्रबन्ध निर्देशक हुनुभयो, त्यहाँ सेयर पनि 15% लिनुभयो, तर सेयर सदस्य, प्रबन्ध निर्देशक जो अहिले उहाँले भनिराख्नु भएको छ नि, पैसा सहकारीबाट आयो भन्ने मलाई थाहा भएन, त्यो सुहाउँछ? थाहा हुँदैन?
हो। यही भनेको। अरूको त सब कुरा थाहा हुन्थ्यो त उहाँलाई। पहिला ब्याङ्कमा पैसा माग्न जानुभयो, लोन ब्याङ्कले दिन मानेन, नमानेपछि सहकारी कसरी चाहिँ लुट्ने भन्ने बारेमा उहाँले नै पावर पोइन्ट प्रेजेन्टेसन तयार गर्नुभयो र अरूलाई देखाइ देखाइ मेरो अनुहार देखेपछि सबैतिरबाट पैसा आइहाल्छ, नाफामा गइहाल्छ, 5 वर्ष मै बसेर काम गरिहाल्छु भनेर कन्भिन्स गर्नुभयो। त्यसपछि हामीलाई पनि फसाउनु भयो भन्ने कुरो त छविलालज्यूले भन्नुभएको छ, मेरो भनाइ होइन यो होइन भन्ने उहाँले आएर पुष्टि गर्नु पऱ्यो। अब एउटा अर्को कुरा यो नभनेको होस्, ल छविलालज्यूले नभनेको होस्, पैसा कहाँबाट आयो भन्ने कुरा चाहिँ उहाँले प्रचण्डबाट सिक्नु भएको, ओलीबाट, झलनाथ खनाल र देउबाबाट सिक्नुभएको। उहाँहरूको पालामा के हुन्थ्यो भने यहाँ कसरी आएका थिए काठमाडौँ हामीलाई थाहा छ, 1 रुपियाँ पनि पैसा मेरो चाहिँ होइन छैन, तर फलानु मुक्ति टावरमा, फलानु टावरमा, फलानु हस्पिटलमा, फलानु चाहिँ प्रोजेक्टमा यति यति प्रतिशत सेयर चाहिँ नेताको छ। त्यो के भन्दाखेरि कालो धन कमिसन बापत, ब्ल्याकमेल गरे बापत, उहाँहरूले भने बमोजिमको कानुन कसैलाई पक्राउ गर्ने, निर्देशन जारी गर्ने, कसैलाई नगर्ने, कसैको समाचार ब्ल्याकमेल गरेर लुकाएको छिपाएको, कसैलाई नभएको समाचार लेखिदिएर धम्की दिएर आत्महत्या गर्न बाध्य गराएको, यी सबै कारणबाट कमाएको पैसा वा यी सबै कारणले प्राप्त गरेको सेयर। हेर्नुहोस् है, हो यो सेयरलाई उहाँले स्विट सेयर भन्नुभयो। यो स्वेट सेयर हो, पसिना हो, यो जनताको रगत पसिना आँसु, त्यो चाहिँ हो खासमा। अब हो यो चाहिँ उहाँले मलाई थाहा थिएन भनेर भन्ने हो भने राज्यलाई लगानीको स्रोत फारम भनेर भरेको छ कम्पनी रजिस्ट्रारको कार्यालयमा, आफ्नै निजी भनेर उहाँले हस्ताक्षर गर्नुभएको छ र आफ्नै निजी कमाइको भनेर भर्नु भएको छ।
हस्ताक्षर।
अनि राज्यलाई यति प्रतिशत सेयर बापतको रकम मैले त्यहाँ हालिसकेँ भनेर कर मार्फत त्यो चेक मार्फत तिरेको देखाएर कर छलेको हो कि होइन? हो कि होइन? अब हो यो भइसकेपछि के अपराधको साटासाट गर्न र सरकारलाई विश्वासको मत दिन हैसियत भएपछि कर छली गर्न पाइन्छ? सम्पत्ति शुद्धिकरण गर्न पाइन्छ? गलत ढङ्गले कमाएको सहकारीमा मान्छे राखेर आफ्नो खातामा पैसा लिएर आएर अनि कसरी आएन, कसरी आयो, कसरी आएन थाहा छैन भन्न पाइन्छ? श्रीमान मैले मान्छे मार्दा 20 वर्ष कैद हुन्छ भन्ने थाहा थिएन, त्यही भएर मारे माफ पाऊँ भन्दा छुट दिन्छन् न्यायाधीशहरूले कि उहाँलाई चाहिँ दिनुपर्ने हो? यो सबै कुरा होइन भन्न चाहिँ उहाँले अदालतमा आएर पुष्ट्याइ गर्नु पऱ्यो नि त। अनि छवि त्यो रोशनी गुरुङहरू चाहिँ पहिल्यै पक्राउ पर्नुपर्ने, उहाँलाई चाहिँ अनुसन्धानै हुन नपर्ने भनेर कति असभ्य मान्छेहरूको भिड छ यहाँ। हामी छलफल गर्नु पर्थ्यो अहिले रोशनी गुरुङलाई किन पक्राउ गरेको भनेर, होइन र छविलाललाई किन पक्राउ गरेको भनेर हामीले छलफल गरिरहेको हुनुपर्थ्यो। पक्राउ पर्दै नपरेको मान्छेको बारेमा छलफल गर्नु हुँदैन थियो, मलाई चाहिँ यो लाग्छ।
तर एउटा राज्य संयन्त्रमा बसेर सत्तामा पनि गएर अहिले चाहिँ उहाँले के भन्दै हुनुहुन्छ भने एकातर्फ दसैँमा मलाई कुर्नु पर्दैन, मैले झोला तयार बनाएको छु, जति बेला पनि पक्राउ गर्दा हुन्छ, म अनुसन्धानमा सघाउन तयार छु भन्दै हुनुहुन्छ।
हो।
अर्कोतर्फ कार्यकर्तालाई तपाईँहरू यो दसैँमा तयार भएर बस्नुहोला, जति बेला जे पनि हुन सक्छ, तर रवि लामिछानेको पक्षमा तपाईँहरू होइन, सत्यको पक्षमा आउनुहोला भन्दै हुनुहुन्छ।
अनि सत्य त सिधै देखिएको छ त। राज्यलाई ढाँटेको हो, कर छलेको हो, उहाँको नाममा सेयर आयो, खुरुखुरु तलब खानुभयो 6 लाख, त्यही भनेर। फेरि अर्को भ्रम के फिजाइएको छ भने उहाँ त त्यहाँको चाहिँ कर्मचारी के थाहा हुन्छ भन्ने, उहाँ मालिक हो नि एउटा। अर्को एकजना शोषक सामन्तले टेलिभिजनमा आएर भन्दै गरेको देखाएको थिएँ मैले, विनोद चौधरीको कम्पनीमा कसैले चाहिँ सेयर हाल्यो भने त्यो सबैलाई सजाय हुन्छ र भन्दै गरेको देखाएको थिएँ। सहकारीको पैसा लुटेको विषय र विनोद चौधरीको कम्पनीमा कसैले सेयर हालेको फरक कुरा हो भन्ने उहाँले बुझ्नु पर्यो एउटा। अर्को कुरा, यत्रो धेरै तपाईँको चाहिँ हत्कडी लगाएर जेल नेल भोगेर सारा थोक गरेर सङ्घर्षको जीवन बिताएर अनि सत्तामा आइपुगेका मान्छेसँग घाँटी जोडेर गृहमन्त्री भइसकेको मान्छे जसको टाउकाको मूल्य तोकिएको थियो तिनीहरूसँग घाँटी जोडेर सरकारमा आएको मान्छेले त्यो जब हत्कडी लगाउन के धेरै ठुलो तनाव लिएको होला, किन रोई कराई गरे होला? कार्यकर्तालाई आऊ न आऊ मलाई यहाँ पक्राउ गर्न आँटे, ज्यान माया मारेर आएका मान्छेहरूसँग बसेको मान्छे अलिअलि सिक्नु नि। अब अर्को कुरा,
पार्टी कार्यालय त पुरै घेराउ भयो अस्ति।
अब के रवि लामिछानेले एमसिसीको विरोध गरेको कारणले पक्राउ गर्न आँटेको हो? महाकाली सन्धिको विरोध गरेको कारणले पक्राउ गर्न लागेको हो? असमान अरू सन्धि सम्झौता र तपाईँको राष्ट्रघाती नागरिकता विधेयकको विरोध गरेकोले पक्राउ गर्न लागेको हो? उहाँलाई त अपराध गरेको कारणले हो कि होइन भनेर पुष्टि गर्नका लागि, अनुसन्धान गर्नका लागि मात्रै पो सरकारले आफ्नो प्रक्रिया अपनाउन खोजेको। अर्को कुरा उहाँले भ्रम छरिरहनु भएको छ, यो गृहमन्त्रीले सरकारले पक्राउ गर्न आँटेको होइन, यो सरकारको यसमा कुनै संलग्नतै हुँदैन भनेर उहाँले कैलाश सिरियालाई पक्राउ गर्दाखेरि जवाफ दिनुभएको थियो। अदालतको अनुमतिले पक्राउ गर्ने नगर्ने त अदालतले भन्छ, त केपी ओलीले भन्छ र होइन, रमेश लेखकले भन्छ र? पक्राउ गर्नु पर्छ पर्दैन अदालतले भन्छ। त्यस कारण अदालतले पक्राउ पुर्जी दिएर लिएर आइसकेपछि अहिले त प्रहरीले छविलालको बयान लिइसकेपछि अझ बलियो प्रमाणहरू आउँछ र अनि पक्राउ पुर्जी लिउँला भन्ने एउटा कुरा। अर्को कुरा, छविलाल चाहिँ भाग्न सक्थे, यिनी त पार्टीको सभापति पनि गृहमन्त्री भइसकेको मान्छे नभाग्लान्, त्यही भएको हुनाले जरुरी पक्राउ पुर्जी दिइरहन पर्दैन, अनुमति लिएरै आएर पक्राउला भनेर प्रहरीले आफ्नो तरिकाले अनुसन्धान बलियो बनाउन खोजेको हो। यति सामान्य कुरा त बुझ्नुपर्ने हो नि।
तर उहाँले हिजो भन्दै हुनुहुन्थ्यो छविलालको बयानका आधारमा मलाई पक्राउ गर्न खोजिँदैछ अरे, त्यो त्रास चाहिँ त्यही हो त?
उहाँले छविलाल आफै गृहमन्त्री हुँदा पक्राउ नगरेर गीता बस्नेतका विरुद्ध किन यो पक्राउ पुर्जी जारी गर्नुभयो? यसबाट के प्रश्न हुन्छ भने जीबीलाई पनि उहाँले पक्राउ नगरेको हो, भगाएको हो, लुकाएको हो। उहाँ पक्राउ पर्ने बित्तिकै उहाँका विरुद्ध चाहिँ प्रमाणहरू खुल्दै आउँथे। उहाँले जीबीलाई खोज्दै हुनुहुन्थ्यो, छवि त यहीँ थियो त, पक्राउ गर्दा हुन्थ्यो नि त उहाँ गृहमन्त्री हुँदा, होइन र?
जीबी पक्राउ परेपछि
गर्नु भएन किन भन्दा आफ्ना विरुद्धका प्रमाणहरू आउँछन् भनेर। र उहाँ पक्राउ पर्ने बित्तिकै उहाँलाई थाहा थियो मैले कसरी पावर पोइन्ट देखाएर कन्भिन्स गरेँ, मैले कसरी यसरी यसरी पैसा लिएर आउँ भनेर चाहिँ कन्भिन्स गरेँ भन्ने कुरो उहाँले सबै भन्नुहुन्छ भन्ने उहाँलाई थाहा थियो। त्यही भएर उहाँ त्रासमा हुनुहुन्छ। नभए छवि पक्राउ पर्दाखेरि अब मलाई पनि पक्रिन्छन् होला भनेर बालकृष्ण शर्माले भनेको छ। तपाईँलाई डर लागेको छ छवि पक्राउ पर्दा? किन नडराउनु भएको त? तपाईँलाई पनि पक्रिन्छ कि? तर रवि चाहिँ डराउँछन् किन? म डराउँदिनँ छवि पक्राउ पर्दा, किन? म संलग्न छैन। छवि पक्राउ पर्दा रवि डराउँछन् किनकि उनी संलग्न छन्, उसलाई सबै थाहा छ। सिधा सिधा बुझिन्छ। अब कुनै पनि मान्छे कस्तो हो भन्ने बारेमा धेरै जजमेन्टल हुन हुँदैन, तर तपाईँलाई पत्ता लगाउनु पर्यो भने स्वागत नेपाल कस्तो मान्छे हो भन्ने तपाईँलाई पत्ता लगाउनु पर्यो भने कोहीसँग इन्टरभ्यू नलिए हुन्छ, कुनै अनुसन्धान नगरे हुन्छ। एउटा कुरा मात्रै हेर्नुहोस्, स्वागत नेपालको सबभन्दा नजिकका 5 जना मान्छे पत्ता लगाउनुहोस्, म कसको कसको सङ्गतमा छु, हो ती मान्छे जस्ता छन् म त्यस्तै छु, तपाईँले अरू कुनै प्रश्न नगरिकन मलाई त त्यस्तो छस् भन्न मिल्छ। रवि लामिछाने हेर्नुहोस्, नजिकका सबभन्दा मान्छे कस्ता छन्? देशघाती, एमसिसीका समर्थक, इन्डियन एजेन्ट, विदेशी एजेन्ट, दुई तिनवटा तपाईँको बिहे गरेका, श्रीमान वा श्रीमती एकजना विदेशी नागरिक हुनैपर्ने उहाँहरूको पार्टीको योग्यता, वरिपरिको हेर्नु, सङ्गत कसको छ? छविसँग छ, जीबीसँग छ, यस्तै स्वर्णिम जस्ता विदेशी एजेन्टहरूसँग छ। 5 जना मान्छे सबभन्दा नजिकको जस्ता छन् त्यो मान्छे त्यस्तै हुन्छ। हेर्नु, त्यो भएको यसमा धेरै छलफलै गर्नु पर्दैन। यसैले छवि पक्राउ पर्दा उहाँ डराउनुहुन्छ किनकि पार्टनर हो नि त, होइन र? तपाईँ र म त डराउँदैन। अनि यसमा अनुसन्धान हुने बारेमा रोई कराई गरेर सारा थोक यस्तो सानो विषयमा रोशनी गुरुङलाई किन जेल हालेको? भरिया बनेको मान्छे छविलाई किन पक्राउ गरेको? छविलाई पनि नपक्रिनु पर्ने,
तर यो प्रतिवेदन लेख्दा रोशनी गुरुङलाई न्याय दिने गरी आउनुपर्ने होइन?
रोशनी गुरुङलाई न्याय दिने गरी आउनुपर्ने हो। रोशनी गुरुङ तपाईँको अर्काको पैसा चाहिँ लाए अराएको काम गर्ने हो। यो लाए अराएको काम प्रमाणित हुने बित्तिकै सङ्गठित अपराध हुन्छ। उहाँले चाहिँ मलाई यो यसरी जम्मा गरिदिए बापत, उहाँको भरिया बने बापत यति पैसा दिएको थियो भनेर भन्ने एउटा होइन, अर्को उहाँलाई थाहा थिएन। अब हेर्नुहोस्, सङ्गठित अपराधको पटक पटक सङ्गठित अपराधको चाहिँ संसारभरि एउटै प्रोसिजर हुन्छ। सङ्गठित अपराधमा मुद्दा चल्यो भने मात्रै सुपुर्दगी सन्धि नभए पनि तपाईँको चाहिँ इन्टरपोलदेखि लिएर अरू मुलुकका प्रहरी पनि संलग्न हुन पाउँछन् यहाँ सङ्गठित अपराधको मुद्दा दायर भयो भने। कारण चाहिँ यो अहिले सरकारलाई बाध्य हुने मान्छेहरू भन्दैनन् होइन, म प्रष्ट प्रष्ट भनिदिन्छु। सरकारले सङ्गठित अपराधको मुद्दा नलाग्ने रहेछ भने पनि त्यो लगाउनु पर्ने बाध्यता चाहिँ अब जीविका सवालमा जहाँ भए पनि अलि इन्टरनेसनल तपाईँको anti crime and corruption network छ, तपाईँको त्यसलाई एक्टिभेट गराउनका लागि पनि जरुरी छ भन्ने सरकारको आफ्नो जोडबल छ। अब यो सवालमा रवि लामिछाने ज्यूको लागि मैले काम गरिरहेको थिएँ भन्ने कुरो नै जसले काम गरिरहेको थियो उसलाई थाहा थिएन। सङ्गठित अपराधको यही एउटा नेचर हुन्छ, त्यो कानुन शास्त्रहरूमा पढाइ हुन्छ, पढिन्छ, अदालतमा हामीले बहस पैरवी गर्छौँ। एउटा यस्तो इन्टरनेसनल नेटवर्क छ जो चाहिँ तपाईँको क्रिमिनल एक्सन्सहरूमा इन्भल्भ छ, त्यसमा तपाईँले यो राम्रै काम हो भनेर ठानेर गरिरहनु भएको हुन्छ, म बिजनेस गरिरहेको छु भन्ने ठानेर गरिरहनु भएको हुन्छ, तपाईँलाई नै थाहा हुँदैन, तर त्यो सङ्गठित अपराधको तपाईँ एउटा हिस्सा भइरहनु भएको हुन्छ।
त्यो जालो त्यहाँसम्म।
हो जालो, यसको नेक्ससहरू त्यस्तो हुन्छ। यसो भएको हुनाले ती जो जो व्यक्तिले त्यो सहकारी त्यही भएको हुनाले यस्तो व्यक्ति जसले आफैले पैसा ल्याएको देखिँदैन, आफै इन्भल्भ भएको देखिँदैन, तर परिणाम चाहिँ उसको पक्षमा हुन्छ, यस्तोलाई भन्छ कानुनको भाषामा श्वेत ग्रीवी अपराध।
व्हाइट कलर क्राइम, जहाँ त्यो सबै उसले राम्रै काम गरिरहेछ भने कहिले संस्था देखाएर, कहिले सङ्गठन देखाएर, कहिले सामाजिक सेवाका कामहरू देखाएर अनि पर्दाभित्र उसले यो काम गरिरहेको हुन्छ। यस्तो व्हाइट कलर क्राइमको पहिलो नेचर भनेकै रोशनी गुरुङहरू जस्तालाई मैले यो काम गरिरहेको छु भन्ने थाहा हुँदैन। अब हो यो पनि अनुसन्धानबाट ल्याउनु पर्यो, निकाल्नु पर्यो। अनुसन्धानको आफ्नै विज्ञान छ। हामी अपराध शास्त्रीहरू भएको नाताले अपराध अनुसन्धानमा हामीले मुख्य भूमिका निर्वाह गरेर काम गरिरहेको हुन्छौँ। एकातर्फ सरकारले गरेको हुन्छ, अर्कोतर्फ हामीले गरिरहेको हुन्छौँ। र यो सबै कुरो नबुझेका मान्छेहरूले चाहिँ अब आफैभित्र बसेर कारवाहीको सिफारिस भनेर सही गरेर आउँछन्, बाहिर आएर क्लिन चिट भन्छन्।
बाहिर क्लिन चिट भनिदिन्छन्,
यो त यिनीहरूको पेसा।
सबै नेताहरूले एकसाथ भन्छन् क्लिन चिट पायौँ, पार्टी कार्यालयमा खुसियाली मनाइन्छ।
अनि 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 यिनीहरूको खुसियाली, यो त यिनीहरूको पेसा नै ढाड छल इत्यादि गर्ने हो नि त। त्यसलाई अर्गनाइज्ड फर्ममा गरेका हुन्। पहिला गरेको अपराधलाई लुकाउनका लागि राजनीतिक पार्टी खोल्नुपर्छ भन्ने लाग्यो। पार्टी खोलेपछि सरकारसँग बार्गेनिङ गरेर विश्वासको मत दिएपछि मुद्दा नचलाउने निर्णय गराउन महाधिवक्ताको कार्यालयबाट सकिन्छ भन्ने लाग्यो। त्यही भएर यो दोहोरो पासपोर्टमा पनि मुद्दा तपाईँको चाहिँ चलाउन नपर्ने तत्कालका लागि भनेकै, फेरि भोलि तपाईँ प्रधानमन्त्री गृहमन्त्री हुनु पनि चलाउन सक्नुहुन्छ नि, फेरि म भएन भने सक्छु, अर्को आयो भने सक्छ। अपराध तपाईँको कार्यविधिले चाहिँ दफा 34 38 मा संशोधन गरेर थप नयाँ व्यवस्था गरेको छ। त्यो हाम्रो चाहिँ खरेलज्यू, अग्नि खरेलज्यू चाहिँ कानुन मन्त्री हुँदाको बखतमा यसो भएको हुनाले यो सम्पूर्ण सन्दर्भमा त्यहाँभित्र उहाँलाई उहाँका सल्लाहकारहरूले डुबाए। नागरिकता पहिला लिने सवालमा त्यही डुबाए। मैले त पहिल्यै भनेको थिएँ, तपाईँको राम्रो हुनु छ भने नागरिकता लिनुहोस्, तपाईँलाई कसैले रोक्न सेक्न सक्दैन। नभए तपाईँ मात्रै होइन, तपाईँसँग भएका पनि गोलखाडी जान्छन् भनेको थिएँ, नभन्दै उहाँसँगै गोलखाडी सबै गए। अहिले चाइना पुगेको टिमै गोलखाडी गएर फेरि फर्केर आयो, होइन? एकजनाले गर्यो गल्ती भने सबै धुरिएर उसलाई। अनि कस्तो अचम्म, यसरी प्रमाणित रूपमा स्थापित भएको एउटा होइन, दुईवटा होइन, कुन चाहिँलाई माफी दिनु होइन। अनि सबै फेरि त्यो लोभी पापीहरूको झुन्ड चाहिँ त्यहाँ समर्थन गर्दै हिँडेको छ, गर्नुपर्ने ठाउँमा गर्दैन। कैलाश सिरोयाका विरुद्ध उहाँले एक्सन लिँदाखेरि नै अमेरिकाले विज्ञप्ति जारी गरेर रवि लामिछानेलाई गाली गर्यो। त्यति बेला बोल्ने एक्लो मान्छे म हो रवि लामिछानेको पक्षमा। तर उहाँका पार्टीका नेताहरूले अमेरिकाले भोलि भिजा नदेला कि भनेर डरले एक शब्द बोलेनन्। मैले भने मेरो देशको गृहमन्त्री हो नि त, उसको बारेमा जे जेसुकै होस् जस्तो सुकै होस् हाम्रो कुरा हो, तर मेरो देशको गृहमन्त्रीले लिएको एक्सनको विषयमा, अमेरिकाले विज्ञप्ति जारी गर्ने विषयमा म देशभक्त छु।
हामी बोल्नुपर्छ।
त्यसकारण यो बिन्दुमा कुनै एउटा मान्छेको चाहिँ राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ। यति राम्रो खाने मुख छ, मलद्वार पनि त छ नि त। एउटा मान्छेको राम्रो काम पनि हुन्छ, नराम्रो काम पनि हुन्छ। राम्रोको समर्थन गरौँ, नराम्रो कामको विरोध गरौँ। तर यसो भन्दा विरोधै गर्नुपर्छ भने तपाईँको विदेशीले हाम्रो नेतालाई गाली गरिरहँदा पनि त्यो खराबै किन नहोस्, मेरो देशको मान्छे हो नि त, मेरो देशको नेता हो नि त, होइन र मेरो देशको गृहमन्त्री हो नि त। अनि अमेरिकाले जेसुकै भन्ने बोल्न हिम्मत रासोपाका लोभी पापी कसैले गरेन। मैले विज्ञप्ति जारी गरेँ। हेर्नुहोस्, त्यो भएको हुनाले एकदम म प्रष्ट भन्छु, उहाँले केही डराउन आतिनु पर्दैन। उहाँले चाहिँ अदालतबाट निर्दोष साबित बनाएर निस्किनुहोस्, तर अनुसन्धानमा सघाउने काम जेसुकै भए पनि तपाईँ खुरुखुरु गर्नुहोस्। यसले तपाईँको सुदूर भविष्यको राजनीति पनि राम्रो हुनेछ।
अब यो प्रकरणलाई लिएर जति चर्चा भइरहेको छ नि अहिले, उहाँले पत्रकारिता र मिडियामाथि खनिनु भएको छ। उहाँले गरेको पत्रकारिता र अहिले जो यो टीका टिप्पणी भइरहेका छन्, लेखिएका समाचार छन्, त्यो फरक छ।
No, it was not any journalistic activism, any journalism. त्यो पत्रकारिता थिएन, त्यो पत्रकारीय कुनै अभिकर्म थिएन। तपाईँले चाहिँ एउटा पुस्तक the dictionary of philosophy भन्ने पढ्नुभयो भने त्यसमा IT फ्रोलोभले लेख्नु भएको हो, भिडतन्त्रमा एउटा राजनीतिक व्यवस्था अन्त्य भएपछि उसले जति आकाङ्क्षा जनतालाई जगाएको हुन्छ त्यो आकाङ्क्षा पुरा गरिदिन सक्दैन, साधन स्रोतको सीमितता इत्यादिले गर्दा। अनि त्यहाँ आपतमा परेका मान्छेलाई पनि सहयोग गर्न सक्दैन प्रहरीले। अनि कोही कोही मान्छेहरू हिरोइक पर्सनालिटीको रूपमा निस्किन्छन् र उसले आफ्नो पेसाले गर्नुपर्ने काम नगरेर अर्कै पेसाको काम गर्छ, तर उनै हिरो हुन्छ। पत्रकार पत्रकार जस्तो हुँदैन, पत्रकार पुलिसिङ गर्दै हिँड्छ, पत्रकार पुलिस जस्तो हुन्छ, गएर एसएलआर तेर्स्याउँदै, यो बन्दुकको एसएलआर जस्तै क्यामेरा पनि एसएलआर हुन्छ, त्यो तेर्स्याउँदै अनि पुलिस जस्तो गर्न थाल्छ र छापा मार्दै हिँड्छ। उहाँले त्यही गर्नुहुन्थ्यो होइन, मैले भनेको होइन, यो IT फ्रोलोभले the dictionary of फिलोसफीमा भन्नुभएको भिडतन्त्रको उपज कस्तो हुन्छ भन्ने कुरो। त्यसपछि पत्रकार पत्रकार जस्तो छैन, अनि पुलिस पनि पुलिस जस्तो हुँदैन, पुलिस चाहिँ फिल्मको हिरो जस्तो हुन्छ, पत्रकार पुलिस जस्तो हुन्छ, पुलिस फिल्मको हिरो जस्तो हुन्छ। अनि 50जना पुलिसले एक ठाउँमा कसैलाई समाउन सक्ने स्थिति हुँदाहुँदै त्यसलाई दिउँसै ड्याङ्ग गोली हानेर मारिदिन्छ अनि इन्काउन्टर गरेको भनेर उसैले तकमा पाउँछ। ठमेलको छेउमा घैँटेलाई मारेको त्यही होइन, त्यहाँ समाउन सक्दैन थियो पुलिसले, तर फिल्मको हिरो जस्तो हुन मन लाग्यो, गोली हानेर मारिदियो, समाउन सक्थ्यो। पत्रकार पत्रकार जस्तो छैन, पुलिस पुलिस जस्तो छैन, फिल्मको हिरो जस्तो छ। यो देखेपछि अब न्यायाधीशलाई पनि न्यायाधीश जस्तो हुँदैन। अनि बाहिर भिड कति ठुलो छ जुलुस भनेर झ्यालबाट बाहिरको जुलुस हेरेर फैसला गर्न थाल्छ न्यायाधीश। अब हेरौँ, पत्रकार पत्रकार जस्तो छैन, पुलिस जस्तो छ, पुलिस पुलिस जस्तो छैन, फिल्मको हिरो जस्तो छ, न्यायाधीश न्यायाधीश जस्तो छैन, होइन? तपाईँको चाहिँ पपुलिस्ट फैसला गर्न थाल्छ कि विदेशीको इसारा अनुसार गर्न थाल्छ। यो सबै देखेपछि सत्ता चलाउनेलाई पनि के लाग्छ भने अब कहाँ संसद भङ्ग गर्ने, अनि त्यसपछि डिक्रिक्रेसी भन्छ तपाईँको चाहिँ यो आज्ञातन्त्र अथवा यसलाई चाहिँ हुकुमी तन्त्र, अध्यादेश तन्त्र, अध्यादेशहरू ल्याउँछ र अध्यादेशबाट शासन चलाउन थाल्छ। अहिले नागरिकता अध्यादेशले चलिरहेछ, यो कुनै तपाईँको विधेयक होइन, किनकि मन्त्री परिषदले छलफल गरेर राष्ट्रपतिले किर्ते सही लगाएर त्यो अध्यादेश अहिले
अध्यादेश ल्याइयो।
विधेयक रूपमा अहिले पनि जारी छ, अध्यादेश तन्त्र चलिरहेछ। यो भएको हुनाले उहाँले गर्नुभएको जुन कर्म थियो, एउटा सञ्चारकर्म फरक कुरा हो र पत्रकारिता फरक कुरा हो। उहाँ एउटा सञ्चारकर्मी हुनुहुन्थ्यो, सञ्चारकर्मी हुँदाखेरि उहाँले धेरैलाई ब्ल्याकमेल गर्नुभयो, आत्महत्या गर्न बाध्य बनाउनु भयो। यी धेरै कुराहरू उहाँका आफ्नै कुराले भनेका कुराहरू चाहिँ आइ नै रहेका छन्। तर उहाँले अहिले चाहिँ यी सबै कुराबाट एउटा तपाईँको चाहिँ डाकु पनि चाहिँ तपाईँको ऋषि भएका छन्, होइन, त्यो समय छ। अब चाहिँ उहाँले धेरैसँग सङ्गत पनि गरिसक्नु पऱ्यो, त्यस्तै हुनुभयो भने बेग्लै कुरा हो, नभए चाहिँ सुध्रिनु भयो भने राम्रो हुन्छ। सुध्रिने कि सच्चिने कि सकिने भन्ने चाहिँ उहाँकै हकमा मात्रै लागु हुन्छ।
अब उहाँको यो केसले सबैतिर अब रवि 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 भनिँदैछ, यसले 87 अर्ब मानिसहरूको रकम अपचलन भएको छ। ती मान्छेहरूले न्याय पाउँछन् जस्तो लाग्छ यहाँलाई?
हो, यही अघि मैले भन्दै थिएँ कि रोशनी गुरुङको त्यसकारण छविलाल इत्यादिको यी सबैको भन्दा त्यो सार्वजनिक शौचालय सफा गरेर ज्यालादरीमा कमाएको पैसा जम्मा गरेको रकम जो उहाँहरूले खाइदिनु भएको छ, यो रकमका लागि मैले एउटा कार्यक्रममा एउटा टेलिभिजनमै हाम्रो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यूसँगै बसेको बेला भनेको थिएँ कि बरु उहाँलाई पक्राउ नगरे हुन्छ, कारवाही नगरे हुन्छ, तर पैसा फिर्ता दिलाउने सवालमा यो उहाँहरूले गलत ढङ्गले ल्याएको सम्पत्तिहरू राष्ट्रले जफत गरेर त्यो जीवीको पनि अरू कसको कहाँ कहाँ छ सबैको चाहिँ गरेर अरू बाँकी चाहिँ यी तपाईँको चाहिँ अंशबन्डा गरिसकेको नाटक गरेर सम्बन्ध विच्छेद गरिसकेको नाटक गर्नेहरूको पनि लिएर आएर के तिनका पनि स्रोत खोज्नु पर्यो। र यो सबै चाहिँ अंशबन्डा गर्दा पनि आधी आधी भएको देखिनु पऱ्यो नि त श्रीमान श्रीमती बिचमा, होइन र? अरू परिवारका सदस्यको बिचमा नक्कली डिभोर्स गरेर सबै आउनुपर्छ र यो पैसा फिर्ता गर्नुपर्छ।
नक्कली डिभोर्स गरेर।
पैसा फिर्ता हुन सकेन भने बाँकीहरू चाहिँ सरकारी बाँकी सर असुल पर गर्नुपर्छ। यो केन्द्रदेखि वडासम्मका सबै जनप्रतिनिधिको चाहिँ एक महिनाको तलब छुट्याइदियो भने पनि दिन मिल्छ। जनताको प्रतिनिधि हो नि त, अरू सरकारी बाँकी सर असुल पर गर्दै गर। दसैँको मुखमा उहाँ चाहिँ हाम्रो कुशलव केसीहरूले गरेको आन्दोलनमा देखिहाल्नुभयो, सब सहितको चाहिँ प्रदर्शन गरिरहेछन्, उपचार खर्च नपाएर तपाईँको चाहिँ मरिरहेछन्। यो मरेको होइन, हत्या गरेको हो। यी सबै बेग्ला बेग्लै नाम गरेको एउटै दलहरू मिलेर यसो भएको हुनाले राज्यले साँच्चै राम्रोसँग लाग्ने हो भने चाहिँ यो फिर्ता हुन्छ, हुनुपर्छ।
हस्, धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ सहकारी छानबिन समितिले पेश गरेको प्रतिवेदन र त्यो भित्र रहेका कुराहरूका विषयमा। हामीसँग हुनुहुन्थ्यो अधिवक्ता स्वागत नेपाल। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।